मेरील्यान्डले पछिल्लो साधारण सभा कार्यक्रम गर्दाखेरि प्रतिबद्धता गरे अनुसार स्टेजमा कसैलाई पनि हामीले आमन्त्रण गर्ने छैनौँ भनेर प्रतिबद्धता जनाएको हुनाले आजको यस कार्यक्रममा सबै हामी विशेष छौँ र सबै हामी विशेष अतिथि छौँ। सबैले एक आपसलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारको प्रतिनिधि अवैधानिक राजदूत प्रेमराजा महत दाजु अनि हाम्रो साङ्गीतिक अभिभावक हुनुहुन्छ मेरील्यान्डमा हामी सबैको, अनि हामी माझमा हुनुहुन्छ अनि उहाँ हाम्रो इनास मेरील्यान्डको संरक्षक पनि हुनुहुन्छ अनि उहाँलाई सम्झन चाहेँ। त्यसपछि हामीसँग हुनुहुन्छ अनुसुवावन्त श्रेष्ठज्यू, संरक्षकज्यू इनास मेरील्यान्डको, साथै उहाँ आफैमा एउटा कलाकार, नायिका, नृत्याङ्गना अनि अहिले पछिल्लो समयमा लक्का जवान दिएर आउँदै हुनुहुन्छ, त्यसको प्रोड्युसर अनि त्यसमा नायिका पनि हुनुहुन्छ। त्यस्तै हामीसँग हुनुहुन्छ इनास मेरील्यान्डको संरक्षक अनि इनास मेरील्यान्ड संस्थापक अध्यक्ष कन्हैया सिंह परियार, उहाँलाई सम्झन चाहेँ मैले। त्यस्तै हामीसँग हुनुहुन्छ इनास मेरील्यान्डकै वर्तमान अध्यक्ष सिर्जन ताम्राकारज्यू, उहाँलाई सम्झन चाहेँ। त्यस्तै हामीसँग हुनुहुन्छ इनास मेरील्यान्डको सुरुको संस्थापन कार्यकालमा पनि हाम्रो सल्लाहकार रहनुभएको र अहिले पनि सल्लाहकार रहनुभएको दाजु अनि कास्की समाजको अध्यक्षज्यू अनि त्यसपछि एके फाउन्डेसनको अध्यक्षज्यू हुनुहुन्छ कुलप्रसाद गुरुङ दाजु, उहाँलाई सम्झन चाहेँ मैले। त्यस्तै हुनुहुन्छ म्याग्दी समाज वर्तमान अध्यक्ष अनि हाम्रो इनास मेरील्यान्डको सल्लाहकार दाजु इन्द्र थापा दाजु, उहाँलाई सम्झन चाहेँ मैले। त्यस्तै यी नेप्लिजको विश्व थापा दाजुलाई मैले सम्झन चाहेँ। त्यस्तै हुनुहुन्छ डायस्पोरा नेपालको तर्फबाट सतीश चापागाईज्यू, उहाँलाई सम्झन चाहेँ। अनि समाजसेवी अनि हाम्रो उमेरले पनि हामी सबैको अभिभावक पशुपति बन्जाडे, हाम्रो बौद्धिक व्यक्तित्व यहाँ हुनुहुन्छ, उहाँलाई सम्झन चाहेँ। त्यसपछि हाम्रो मनकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँलाई सम्झन चाहेँ। त्यसपछि हाम्रो इनासको सदस्य मोहन गुरुङ हुनुहुन्छ, उहाँलाई सम्झन चाहेँ मैले। अनि म लक्ष्मण पौडेल, इनास महासचिव अनि कलाकार, तपाईँहरूको शुभचिन्तक, तपाईँहरूको भाइ छोरा, म आफूले आफूलाई यो अवसर प्राप्त गरेकोमा अनि यो अवसर दिनुभएकोमा तपाईँहरू सबै हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहेँ। धन्यवाद। हुन्छ, हामीले कार्यक्रमलाई धेरै लामो बनाउने छैनौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यमा धेरै किताबहरू लेखेर जानुभयो, धेरै धेरै चिजहरू उहाँले सुरु गर्नुभयो र उहाँले मर्नुभन्दा अगाडि भन्नुभएको थियो अरे, मेरा कृतिहरू चारजना मान्छेले मात्रै बुझ्यो भने पनि मेरो त्यो कृति साकार रहन्छ, अमर रहन्छ भन्नुभएको थियो। त्यस्तै अन्जु पन्त फाउन्डेसनमा जति हामी यहाँ उपस्थित छौँ त्यतिले मात्र बुझ्न सक्यो भने पनि अन्जु पन्त फाउन्डेसनको गर्न खोजेको कामहरू, उद्देश्यहरू साकार हुनेछ, भविष्यमा उज्जवल हुनेछ भनेर हामी प्रतिबद्धता जाहेर गर्नेछौँ। धन्यवाद। हुन्छ, हामीले यो समय नेपाल सरकारको प्रतिनिधि अनि मेरील्यान्ड कलाकारको राजधानी अनि हामी समक्ष हुनुहुन्छ बानाको संस्थापक अध्यक्ष अनि समाजसेवी अनि कलाकार पनि हुनुहुन्छ उहाँ आफैमा, कलाकारलाई माया गर्ने व्यक्ति पनि हुनुहुन्छ, मोहन थापा दाजुलाई मैले सम्झिन चाहेँ। हुन्छ, हामीले नेपाल सरकारको प्रतिनिधि अनि हामी सबै कलाकारको अभिभावक अनि इनास मेरील्यान्डको संरक्षकको हैसियतले आदरणीय प्रेमराजा महत दाजुले हामीले एउटा सम्मानको मायाको चिनो इनास मेरील्यान्डको तर्फबाट बनाएका छौँ। त्यो हाम्रो आजको प्रमुख अतिथि, प्रमुख केन्द्रबिन्दु अनि अन्जु पन्त फाउन्डेसनको एउटा सबैको अभिभावक अनि सबैलाई एउटा पारिवारिक सूत्रमा बाँधेर जो पीडामा छन् उहाँहरूलाई मलम लगाएर हिँड्ने एउटा जन परमेश्वरको छोरी हुनुहुन्छ अनि नेपाली सङ्गीत आकाशकी चम्किलो तारा अनि उहाँले समग्र सङ्गीतलाई डोर्याएर हिँड्नुभएको छ। नेपाली सङ्गीत आकाशमा उहाँ आउनुभन्दा अगाडि पार्श्वगायनको रूपमा, पार्श्वगायनमा स्वर राख्नु पऱ्यो भने बम्बई जानुपर्ने बाध्यता थियो।
हामी इन्डियामा आश्रित थियौँ, यसै पनि हामीले अहिले विरोध गरिरहेका थियौँ छौँ इन्डियाको लागि सीमा मिच्यो भनेर। हामीलाई गीतमा पनि मिचिराखेको थियो इन्डियाले त्यति बेला। त्यो अवस्थालाई उहाँले चिर्नु भएको छ र उहाँ आएपछि यस्तोसम्म भएको छ कि इन्डियामा गरेका गीतहरूलाई फेरि नेपालमा ल्याएर उहाँको भोकल हालिएको छ। त्यो हुँदाखेरि उहाँले एउटा राष्ट्रिय गौरवको काम गर्नुभएको छ नेपाली सङ्गीत मार्फत। त्यो हुँदा राष्ट्रिय गौरवको काम साथसाथै अनि समाजसेवामा एउटा प्रतिबद्धता, एउटा उद्देश्य लिएर हिँड्नुभएको छ अन्जु पन्त फाउन्डेसन मार्फत। र अहिले पर्सा पटेरुवामा 35वटा घर बनाउने भनेर एउटा प्रतिबद्धता गरेर हिँड्नुभएको छ। त्यो परिवारले, त्यो जनहरूले उहाँलाई हेरिरहेका छन्। जसरी एउटा परदेशीले परदेशिएकोलाई घरवासीले चाहिँ घर आउने बाटो कुरेर बस्छ पिँढीमा, त्यसरी नै हेरिरहेका छन्। त्यो हुँदाखेरि हामीले सबैले उहाँलाई पछाडिबाट हामी छौँ भन्ने एउटा आभास दिलाएर त्यो कामको लागि हातेमालो गर्नेछौँ। अनि उहाँलाई सम्मान गर्नको लागि नेपाल सरकारको तर्फबाट अनि इनास मेरील्यान्डको संरक्षकको तर्फबाट अनि समग्र एउटा मेरील्यान्डवासीको तर्फबाट आदरणीय प्रेमराजा महत दाजुले उहाँलाई सम्मान गर्ने छौँ। त्यो कार्यक्रम राखेका छौँ हामी। अनि त्यसपछि हामीले उहाँलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्नेछौँ र उहाँले आफ्नो फाउन्डेसनको बारेमा अनि जे जति सेयर गर्नुहुन्छ त्यो हामी चाहिँ सुन्नेछौँ। अनि त्यसपछिको कार्यक्रम सबै उहाँले नै लिनुहुनेछ। अनि कोही हामी त्यस्तो सहयोग गर्न इच्छुकले व्यक्तिले उहाँलाई यहीँ प्रत्यक्ष रूपमा पनि सहयोग गर्न सक्नेछौँ। र अर्को एउटा सुविधा के पनि छ भने उहाँलाई चेक मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि यो नेपाल बप्टिस्ट चर्च भन्ने यहाँ चर्च छ, सायद चिन्नुहुन्छ होला हाम्रो पास्टर मनोज श्रेष्ठलाई, डाक्टर मनोज श्रेष्ठ। अनि नेपाल बप्टिस्ट चर्चको नाममा तपाईँहरूले चेक काटेर दिन सक्नुहुन्छ र नेपाल बप्टिस्ट चर्चले त्यो चेक रिसिभ गरेर त्यो बराबरको पैसा चाहिँ हामी दिनेछौँ भनेर भन्नुभएको छ। त्यो पनि सुविधा छ। कतिपय अमेरिकामा चाहिँ खर्च देखाउनु पर्ने हुँदाखेरि क्यासमा भन्दा चेकमा दिन पाए हुन्थ्यो भन्ने हुन्छ हामी कतिलाई, होइन? त्यो हुँदाखेरि त्यो पनि सुविधा छ। तपाईँहरू नेपाल बप्टिस्ट चर्च भनेर चेक काटेर पनि उहाँलाई सहयोग गरिदिन उहाँहरूले बाटो खोल्नु भएको छ, त्यो पनि जानकारी गराएँ। हुन्छ, यो समय मैले आदरणीय प्रेमराजा महत दाजुलाई, अन्जु पन्तज्यूलाई एउटा सम्मानको खाता लगाएर अनि त्यो सम्मानपत्र हस्तान्तरण गर्नको लागि हामी अनुरोध गर्दछौँ। सिर्जन ताम्राकारज्यू आइदिनु होला। अनि त्यसपछि संरक्षक अनुसुवा पन्त अनि संरक्षक हाम्रो कन्हैया सिंहज्यू, संरक्षक तथा संस्थापक अध्यक्ष सबै आइदिनु होला।
धन्यवाद लक्ष्मण भाइ। अब सर्वप्रथम त यो कार्यक्रम गर्ने आयोजक टिमलाई, हाम्रो कलाकारको मेरील्यान्डको सशक्त टिमलाई र अध्यक्ष सिर्जन ताम्राकार लगायत कन्हैया सिंह लगायत लक्ष्मण पौडेल लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमकी हाम्रो प्रमुख आकर्षण अति सुन्दरी स्वरकी रानी, स्वर किन्नरी र समाजसेवी। अब गीत त जसले नै गाउँछ, गीत गाउने नाच्ने त छँदैछ, तर त्यो गरेर पनि त्यसको चाहिँ साइडमा समाजलाई गर्छु, समाजको सेवा गर्छु भन्ने मान्छे निकै कम फेला पर्छ यो जमानामा। त्यसमा अहिले कलाकारको तर्फबाट हाम्रो यो शब्द, सङ्गीत र स्वर यो तिनवटा संयुक्त को कम्बिनेसनको भित्रबाट मलाई लाग्छ पहिलोचोटि नै हाम्रो अन्जु बहिनी चाहिँ सहयोग गर्न यो फाउन्डेसन खोलेर सहयोग गर्नको निमित्त घर बनाउनको निमित्त अहिले चाहिने ध्रुव सुन्तलीको बनेको छ, रवि लामिछानेको पनि बनेको छ, श्वेता खड्काजीको बनेको छ। अब नायक नायिका बोल्ने व्यक्तिहरूबाट धेरैबाट यो फाउन्डेसन छ, काम पनि भइरहेको छ फेरि एकदम राम्रो। तर गीत, सङ्गीत र स्वरको एउटा बिल्डिङबाट एउटा पृथक रूपमा चाहिने अन्जु स्वर्गीय रानी अन्जु पन्त निस्किनुभयो। त्यसले गर्दा चाहिँ म उहाँलाई नेपाल सरकारको तर्फबाट किन बधाई दिन चाहन्छु भने नेपाल देशलाई यस्ता यस्ता सहयोगी मन हुने कलाकारहरू, समाजसेवीहरू देशले पनि खोजेको छ, एउटा व्यक्तिले मात्रै खोजेको होइन। त्यसले गर्दा त्यो देशमा जन्मेर त्यो देशका गरिबलाई केही गर्छु भनेर यो फाउन्डेसन खोलेको हुनाले हाम्रो $1 हाम्रो हातबाट त्यो फाउन्डेसनमा गयो भने अन्जु पन्तको घरको चुलो बल्ने होइन। त्यसले एउटा अहिले थोरै पर्साको पटेरुवाको एउटा गरिबको घरमा चुलो बल्न सक्छ। त्यसले गर्दा कहिले कहिले विश्वनगरजीले 1 रुपियाँ दिँदा देश एकीकरण भएको थियो। त्यसैले हामीले सयौँ हजारौँ डलर दिनुपर्छ भन्ने छैन। $1 दिँदा पनि $5, $10, $20 जति सकिन्छ दियौँ भने यो बहिनीको मार्फतबाट हाम्रो कलाकारकै एउटा इज्जत बढ्ने मैले लक्षण देखेँ। त्यसैले म आज एउटा के पनि घोषणा गर्न चाहन्छु भने मैले 1 रुपियाँ, म खालि जहिले पनि सुरुवात गर्ने व्यक्ति हो, गर्न मन लाग्छ। मैले केबाट सुरुवात गर्छु भने बहिनीसँग हालै मैले एउटा गीत गाएँ, बहिनीलाई लिएर, बहिनीले लोकगीत गाउनुभयो। यो पहिलो कुरा उहाँलाई स्वागत गर्न चाहन्छु। लोकगीत एउटा आधुनिक गजलकी रानीले लोकगीतलाई मन पराएर हाम्रो लोकगीतमा पनि पस्दाखेरि चाहिँ उहाँ अहिले नेपालभरि नै वास्तवमा प्रशंसाको पात्र बन्नु भएको छ। त्यसलाई बताइदिन चाहन्छु। र मैले उहाँको फाउन्डेसनलाई अब यस पछाडि एउटा मेरो एउटा यस्तो सर्ट मुभी टाइपको एउटा गीत बन्दैछ, त्यो गीत पनि उहीँसँग उहाँलाई नै, उहीँलाई खास त्यो गीत चाहिँ नै उहाँलाई गाउनलाई बनाएको र उहाँले भनेर नै होइन, फेरि मैले सङ्गीतकार मेरा एरेन्जरहरूसँग सल्लाह गरेर त्यो गीत चाहिँ नि अन्जु पन्तसँग गाउनुपर्छ, अन्जु पन्तको स्वरमा ढाल्छु म यो गीतलाई भनेर मैले बनाएको थिएँ। एकदम सुदूरपश्चिमको गीत राम्रै होला जस्तो मलाई लाग्छ, अब कस्तो हुन्छ होइन। त्यो हुम्ला जुम्लामा हुने गीत छ, त्यो गीतमा चाहिँ नि बहिनीको सशक्त स्वर त्यसमा रहनेछ। र त्यो गीतको चाहिँ नि मैले म धेरै ठाउँमा चन्दा दिनुपर्ने भएको हुनाले मैले सबै चाहिँ ब्यालेन्स मिलाउनुपर्छ होइन। त्यो गीतको आउने केही चिजहरू म आफ्नै लगानी, प्रोडक्सन लगानी आफै गर्छु, पछि चाहिँ नि युट्युबमा दुनियाँ संसारमा राख्छु। अब कुनै राख्ने भइसकेको छ, त्यो पनि कन्ट्याक्ट भइसकेको छ। त्यो कन्ट्याक्ट मैले एउटाले गरेको थिएँ। मैले आज तपाईँहरूको यो अब मिडिया इनेब्लिजको मार्फत, डिसी नेपालको मार्फत, हाम्रो नेपाली डायस्पोराको मार्फत म एउटा के घोषणा गर्न चाहन्छु भने त्यो गीत चाहिँ नि अन्जु पन्तको मेरो आधा आधा हुनेछ र त्यो आधा चाहिँ नि मैले फाउन्डेसनमा लगानी गर्नेछु। इभन मैले आफैले प्रडक्सन गरेर मेरै खर्चबाट सब कुरो प्रडक्सन गरेर आउने चाहिँ चिज चाहिँ म अन्जु पन्त फाउन्डेसनमा राख्ने घोषणा पनि गर्दछु। र त्यति भन्दै मैले बहिनीलाई सबभन्दा पहिला सृजनजी, अब यो अब इनासको तर्फबाट चाहिँ नि तपाईँलाई छँदैछ, तर मैले नेपाल सरकारको तर्फबाट, नेपाल सरकारकै तर्फबाट र हाम्रो बाल्टिमोर नगरीको तर्फबाट यहाँलाई चाहिँ नि यहाँको सुर शब्द, यहाँको भावना नेपालमा जगमगाउँदै जाओस्, विश्वभरि जगमगाउँदै जाओस्, सबैले अन्जुको फाउन्डेसनमा दिनुपर्छ है भन्ने भावना पनि तपाईँकै विचारबाट थाहा हुन्छ। अरूले गऱ्यो भने जब उसको नेचर राम्रो पऱ्यो भने मान्छेले यो हुनसक्छ भनेर मान्छे दिन्छ, तर तपाईँको नेचर नै अर्को किसिमको देखियो भने मान्छेले पत्याउँदैन। त्यो पत्याउने किसिमले बोल्नु होला, डेफिनेटली तपाईँलाई चाहिँ हामी सहयोग गर्नेछौँ भन्दै म यो नेपाल सरकारकै तर्फबाट, महावाणिज्य दूतावासको तर्फबाट स्वागत गर्न चाहन्छु। अब
हुन्छ, हामी स्टेजमा जति छौँ उहाँहरूले व्यक्तिगत रूपमा उहाँलाई सम्बोधन गरेर अनि खाता लगाइनेछौँ। हामी यो क्रमलाई संस्थाका संस्थापक अध्यक्ष अनि अहिलेका संरक्षक कन्हैयाज्यू परियारज्यूबाट सुरु गर्नेछौँ।
Welcome अन्जुजी, तपाईँलाई यो कलाकारको नगरी, प्रेम दाईले बसाल्नु भएको यो कलाकारको नगरी हामी सबै जोडिएका छौँ। यसमा चाहिँ स्वागत गर्न चाहन्छु चाहिँ, किनभने तपाईँ एउटा सामाजिक कार्यको लागि अगाडि बढ्नु भएको छ र यो आजको साक्षात्कार तपाईँलाई welcome गर्न पाउँदा इनास मेरील्यान्ड, म चाहिँ संस्थापक अध्यक्ष र अहिले चाहिँ संस्थापक अध्यक्ष चाहिँ पदेन संरक्षक पनि हुन्छ। त्यसले गर्दा हुन त हामीले चाहिँ स्थापना कालदेखि नै हाम्रो चाहिँ यो संस्थाको अलिकति जानकारी गराउन चाहन्छु। संरक्षक चाहिँ हाम्रो प्रेम दाई, प्रेमराजा महत दाई र हाम्रो चाहिँ अनुसुईया श्रेष्ठ महन्त हुनुहुन्छ। यो चाहिँ एउटा सिस्टमले गर्दा म पनि थपिएँ, तर म आफूलाई चाहिँ संरक्षक को एउटा चाहिँ जिम्मेवारी आयो, त्यसलाई पनि म निर्वाह गर्नेछु। तर म कलाकार र कला संस्कृति र जुन एउटा चाहिँ इनास मेरील्यान्डको लागि जहिले पनि म आबद्ध प्रतिबद्ध हुनेछु। मेरो सहयोग समर्थन जहिले पनि रहनेछ। र आज यस कार्यक्रममा जुन इनास मेरील्यान्डको यो कार्यक्रममा आयोजना गरेको कार्यक्रममा अन्जुजीलाई एउटा चाहिँ सामाजिक क्षेत्रमा अभियन्ताको रूपमा लाग्दै हुनुहुन्छ, उहाँलाई शुभकामना र तपाईँको गायन कला र सामाजिक क्षेत्रमा पनि एउटा चाहिँ कुनै भेदभाव, कुनै निस्वार्थ, कुनै अरू उद्देश्य भन्दा पनि विशुद्ध सामाजिक रूपमा तपाईँको कार्य अगाडि बढोस्, शुभकामना भन्दै म तपाईँलाई स्वागत गर्न चाहन्छु।
त्यस्तै संस्थाको संस्थापक संरक्षक अनि अहिले बन्दै गरेको लक्का जवानको प्रोड्युसर अनि नायिका पनि हुनुहुन्छ अनुसुवावन्त श्रेष्ठ। उहाँले पहिलादेखि नै अन्जु पन्त फाउन्डेसनलाई व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ। अनि हाम्रो अन्जुजीसँग मेरो विचारमा उहाँको साथीत्व एउटा सम्बन्ध पनि गाढा छ। त्यो हुँदाखेरि यति बेला म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु अनि उहाँले पनि अन्जु पन्तजीलाई सम्मान अनि सहयोग गर्नुहुनेछ।
धन्यवाद लक्ष्मणजी। र यस इनासले आयोजना गरेको अन्जु पन्त मिट एन्ड ग्रिट कार्यक्रमका सबैजनालाई यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र अन्जु पन्त फाउन्डेसनले जुन एउटा 35 जनाको घर बनाउँदैछ, त्यसमा हामी सबैजना सरिक हुनुपर्छ, सबैले हेल्प गर्नुपर्छ। मलाई थाहा छ, यो आफ्नो लागि घर बनाउनु त बरु सजिलो हुन्छ, अरूको लागि घर बनाउनलाई चाहिँ गाह्रो कुरा हो। कतिको गाह्रो हुन्छ भन्ने कुरा मैले आफैले फिल गरे भएर मलाई पनि यसमा चाहिँ सहभागी हुन एकदमै आतुर थियौँ। र हामीले हाम्रो 30 वर्षको एनिभर्सरीको मौका पारेर नेपाली 30,000 भनेर मैले मेरो तर्फबाट गरेको थिएँ। र मेरो श्रीमानलाई अझै चित्त नबुझेर उहाँलाई चाहिँ अझै त्यो बच्चाहरूको त्यो आँखाको आँसु देखेर उहाँले आज एकदमै आउने मन गर्दा गरे पनि हाम्रो काम व्यस्तताको कारणले उहाँ आउनु पाउनु भएन र उहाँले $200 थप गरेर $200 मलाई मेरो तर्फबाट दिनु भनेर पठाइदिनु भएको छ। यसै गरी सबैजनाको मन, बच्चाहरूको, बेवारिसे बच्चाहरूको आँखाको आँसु देखेर सबैजनाको मन पग्लियोस् र सबैजनालाई यसरी नै सहयोग गर्ने हौसला मिलोस् र अन्जु पन्त बहिनीलाई सबैजनाले यसरी साथ दिँदै त्यो घर चाँडैभन्दा चाँडै सम्पन्न भएको हामी सुन्न पाऊँ भन्दै मैले पनि आज बहिनीलाई यहाँ बाल्टिमोरमा अस्ति स्वागत गरेको थिएँ, घरमा पनि लगेको थिएँ। हामी लक्की थियौँ, हाम्रो एनिभर्सरीको दिनमा अन्जु बहिनी हामीसँगै हुनुहुन्थ्यो, उहाँले नि हाम्रो सानो भिडियो खिचिदिनु भएको थियो, धन्यवाद त्यसको लागि। हस् त, म सम्मान गर्न चाहन्छु बहिनीलाई।
हुन्छ, अनि संस्थाको अहिले वर्तमान अध्यक्ष सृजन ताम्राकारज्यूबाट अन्जुजीलाई स्वागत गर्नुहुनेछ अनि सम्मान गर्नुहुनेछ।
सम्पूर्ण मेरील्यान्डवासी लगायत हाम्रो सम्पूर्ण आज उपस्थित भएर हामीलाई हौसला प्रदान गरिदिनु हुने अग्रज व्यक्तित्व हाम्रो अभिभावक प्रेमराजा दाई, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो बाउजू अनुभवजू लगायत कन्हैया सिंहजी र उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरू, हाम्रो यो सानो प्रोग्राम थियो, धेरै ठुलो हामीले आशा पनि गरेका थिएनौँ। हामीले यो उहाँ आउनुभएको अवसरलाई चाहिँ हामीले गुमाउन चाहेनौँ र उहाँको यो जुन अभियान छ, उहाँ एक्लैले सुरु गर्नुभएको अभियान आज संसारबाट थुप्रै मान्छेहरू जोडिसक्नुभयो, थुप्रै नेपालीहरू जोडिसक्नुभयो। त्यसमा आज हामी बाल्टिमोरमा रहेका कलाकारहरूलाई पनि उहाँले जोड्नुभएको छ, त्यसमा एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँको अभियान सफल रहोस्। हामी सम्पूर्ण मेरील्यान्डमा आज उपस्थित विविध कारणले चाहिँ उपस्थित हुन सक्नुभयो भएन जो हुनुहुन्छ, हामी यो अभियान फेरि आजको लागि मात्र होइन, भोलिको लागि मात्र होइन, यो त निरन्तर चलिरहोस् यो अभियान। र इनास मेरील्यान्डको तर्फबाट हामी संस्थागत रूपमा पनि उहाँको अभियानलाई हामी हरेक पटक हामी जसरी सक्छौँ सहयोग गर्न तयार छौँ। मेरो व्यक्तिगत रूपमा पनि यो अभियानमा म जोडिन चाहन्छु। म व्यक्तिगत मेरो परिवारको तर्फबाट पनि यो अभियानमा हामी सहयोग गर्नेछौँ। र यो सँगसँगै म उहाँलाई एउटा बाचा दिन चाहन्छु, आजको दिनपछि पनि इनास मेरील्यान्ड परिवारको तर्फबाट हामी निरन्तर महिनौ दिनसम्म पनि यो अभियानलाई बोकेर जानेछौँ र आज उपस्थित हुन नसक्नुभएका सम्पूर्ण कलाकारहरूको ढोका ढकढक्याउनेछौँ र सम्पूर्ण कलाकार सहयोगी हाम्रो जति पनि हुनुहुन्छ बाल्टिमोर धेरै नै मनकारी हाम्रो व्यक्तित्वहरू बस्नुहुन्छ, बाल्टिमोरमा थुप्रै नेपालीहरू बस्नुहुन्छ, उहाँहरूको ढकढक्या घरको ढोकढोका हामी ढकढक्याउँदै हामी सहयोग जम्मा गरेर केही समयको पश्चात पनि त्यो सहयोग रकम हामी एकमुष्ट रूपमा चाहिँ हाम्रो अन्जु पन्तज्यूको हामी अभियानमा हामी सहयोग टक्राउनेछौँ। यो हाम्रो बाचा रह्यो लक्ष्मणजी, होइन त? र यति भन्दै आज हामी यो सानो कार्यक्रम लामो बनाउन चाहँदैनौँ। यो सँगसँगै आज हाम्रो अहोभाग्य हो, नेपालको एउटा साङ्गीतिक क्षेत्रमा यत्रो अघि पनि लक्ष्मणजीले भनिसक्नुभयो, विभिन्न एउटा बलियो राष्ट्रका गायक गायिकालाई पनि प्रतिस्थापित गरेर आफ्नै मौलिक एउटा स्वर सङ्गीतबाट चाहिँ उहाँले नेपाली सङ्गीतमा दिनुभएको एउटा जुन उचाइ छ, योगदान छ, त्यसको कदर स्वरूप सम्पूर्ण मेरील्यान्डका हाम्रो कार्य समिति परिवारहरू यहाँ अहिले हुनुहुन्छ। कतिजना आउनु सक्नु भएन विविध कारणले, अमेरिका हो, अलिक व्यस्तता पनि छ हाम्रो, तर पनि हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, संरक्षकज्यूहरू हुनुहुन्छ, कार्य समितिका साथीहरू हुनुहुन्छ। म सम्पूर्ण कार्य समितिका साथीहरू, हाम्रो सल्लाहकारज्यूहरू, उहाँहरू, पत्रकार साथीहरू एकचोटि स्टेजमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु। र यो उहाँलाई हामी मेरील्यान्डवासीको तर्फबाट र मेरील्यान्ड इनासको तर्फबाट एउटा उहाँले गर्नुभएको कदर स्वरूप यो सम्मानपत्र हामी हस्तान्तरण गर्दैछौँ। र त्यसको लागि म यो झन्डा दिइदिनुको लागि हाम्रो संरक्षक प्यारी भाउजू अनुमन्तजीलाई म मेरील्यान्डको चिनो दिनको लागि अनुरोध गर्न चाहन्छु। यो सानो चिनो होला, तर मेरील्यान्डलाई कहिले पनि नभुल्ने गरेर हामी सम्बन्ध जोड्दैछौँ, यो यसको एउटा उदाहरण हो। र यस्तै गरेर म न्यानो कोसेली, अहिले जाडोको कोसेली चाहिँ हामी हाम्रो तर्फबाट, हामी सबैको तर्फबाट म मेरो अग्रज दाजु प्रेमराजा दाईलाई ओढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। मायाको कोसेली। यसमा एउटा एकदमै रमाइलो घटना पनि छ। हामीले मेरील्यान्डको यो झन्डाको यो हामीले गलबन्दी चाहिँ दिँदाखेरि हाम्रो शैलेन्द्र सेमकाडा दाइले अमेरिकाभरि लाएर हिँड्नुभएको थियो। अनि एउटा मेरील्यान्डको गर्व पनि एउटा बोकेको महसुस गर्ने, आज पनि उहाँलाई पनि एउटा सानो हामीले न्यानोको कोसेली। र यस्तै गरेर हाम्रो इनास परिवारको तर्फबाट एउटा सानो हामीले एउटा उहाँलाई सम्मान कदरपत्र हामी सबै कलाकारको तर्फबाट उहाँले गर्नुभएको योगदान यो क्षेत्रमा गर्नुभएको योगदानको स्वरूप हामीले उहाँलाई एउटा कदर गर्दैछौँ, आदर गर्दैछौँ। अन्जु पन्तज्यू, यहाँले यो यात्रा अझै निरन्तर लगिराख्नुहोला, अझै माथि उचाइसम्म लानुहोला, हामी यही चाहन्छौँ। र सम्पूर्ण हाम्रो कार्य समितिहरूलाई स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। र हामी एकमुष्ट रूपमा चाहिँ मोहन सोल्टी प्लिज, अञ्जना भाउजू, कुलदाई प्लिज एकचोटि स्टेजमा आइदिनु होला। तपाईँ थाक्नु भएको छ, हिजो न्युयोर्कसम्म गएर एउटा कलाकार भएर एउटा सांस्कृतिक कार्यक्रममा सहभागी जनाइदिनु भयो। हाम्रो संरक्षक इन्द्र थापा दाई प्लिज, सल्लाहकार, हामी इनास परिवारको तर्फबाट मोहन दाई तपाईँ पनि आइदिनु होला। आज यो जुन स्थानमा तपाईँले एउटा हामीलाई एउटा यो कार्यक्रम, एउटा ऐतिहासिक कार्यक्रम, एउटा सम्मानित कार्यक्रम हामीले गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि सबै भाउजू प्लिज तपाईँहरू पनि आइदिनु होला प्लिज, पशुपतिज्यू तपाईँहरू प्लिज, आदरणीय दाईहरू, हामी सबैजना जति छौँ सानो एउटा सबैको सहयोग
सबैको प्रेम हुने हो।
एउटा ग्रुप फोटो पनि खिच्छौँ, एउटा ऐतिहासिक हामी कहिले पनि नभुल्ने गरी चिनो हामी राख्न चाहन्छौँ। र सँगसँगै म हाम्रो विश्व दाई प्लिज, हाम्रो सतीशजी हाम्रो मिडियाबाट आउनुभएको छ, उहाँलाई पनि एकचोटि स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु, कृपया प्लिज। र यो माइक चाहिँ म हाम्रो लक्ष्मणजीलाई हस्तान्तरण गर्न चाहन्छु।
हुन्छ, यो फोटोको काम चाहिँ एकैचोटि सकौँ भन्ने लागेर हामी सबै स्टेजमा आएका छौँ। अनि हाम्रो कार्यक्रम, अरू कार्यक्रम चाहिँ बाँकी नै छ। फोटोको काम चाहिँ हामी एकैचोटि सकेपछि एकहोरो हुनेछ भनेर फोटो खिच्नेछौँ है एकछिन हामी।
ल रेडी है। ल हस्, thank you.
Thank you.
हुन्छ, धन्यवाद छ, धन्यवाद सबैजनालाई। हस्, हामी एकछिन आफ्नो ठाउँमा बस्नेछौँ। अन्जुजीलाई पनि म एकछिन तल आफ्नो आफ्नो यथास्थितिमा बस्नको लागि अनुरोध गर्दछु।
एउटा फोटो खिचिदिनु लक्ष्मणजी बस्नु, एउटा फोटो चाहिँ खिचिहाल्नु।
सम्झना, मिठो माया।
हस्, thank you.
धन्यवाद छ।